राजनीतिक अस्थिरताले गर्दा मुलुक कठिन परिस्थितिमा गुज्रिरहेको छ, जसका कारण संसदको सबैभन्दा ठूलो दल प्रतिपक्षमा बस्न बाध्य छ भने तेस्रो दलले सरकारको नेतृत्व गरिरहेको छ। संसदको दोस्रो दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्डको टेको बनेर बस्नुपर्ने अवस्था छ। राजनीतिक स्वार्थ तथा गणितीय खेलका कारण तेस्रो दलले पहिलो र दोस्रो दललाई खेलाइरहेको छ। सेवा प्रवाह र सुशासनमा कुनै प्रगति नभए पनि प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालको 16 महिनामा एक दर्जन बढी पटक मन्त्री परिषद विस्तार तथा पटक पटक संसदबाट विश्वासको मत लिएका छन्। संसदमा कसैको बहुमत नभएकै कारण प्रचण्डले कहिले काङ्ग्रेस त कहिले एमालेसँग समीकरण बदलिरहेका छन्, जसका कारण राजनीतिक अस्थिरताले पराकाष्ठ नागेको छ। जेठ 15 गते संसदमा प्रस्तुत भएको बजेट माओवादी पार्टीको मात्र जस्तो भएको र आफ्नो पार्टीको भावना सम्बोधन नभएको भन्दै एमाले अध्यक्ष ओलीले सरकारको आलोचना गरिरहेका छन्। पार्टीका कनिष्ठ नेतालाई सरकारमा पठाएका ओलीले विकास गर्न सरकारमा गएको तर त्यो हुन नसके आफू सन्तुष्ट नबन्ने भनेर प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिइरहेका छन्। काम गर्न नसकेपछि रास्वपाका तर्फबाट युवा तथा खेलकुद मन्त्री बनेका विराजभक्त श्रेष्ठले राजीनामा खल्तीमा बोकेर हिँडेको प्रतिक्रिया दिएबाट नै प्रश्न हुन्छ कि सरकारले देश र जनताका लागि केही काम गर्न सकेको छैन। एमाले अध्यक्ष ओलीको बोलीमा लोली मिलाउने रास्वपाले समेत सरकारमै बसेर सरकारको नै विरोध गरेपछि सत्ताको नेतृत्व गरेको माओवादी भने रुष्ट बनेको छ।
केटाकेटी कुरा गर्नु हुँदैन हैन। अब एउटा नेतृत्व तहमा पुगिसकिसकेपछि परिपक्व कुरा चाहिँ गर्नुपर्दछ हैन। अब राजीनामा खल्तीमा राखेर किन हिँड्नु, किन सरकारमा जानु हैन। सकिनँ मैले, सकिनँ भने चाहिँ बाहिरिए चाहिँ भयो, सकिने हो भने गरेर देखाउनु पर्यो केही न केही नयाँ कामहरू। अब सजिलो छैन, प्रचण्डलाई मात्रै अप्ठ्यारो भन्ने भन्दा पनि नि भोलि जुनसुकै व्यक्तिले सरकार नेतृत्व गर्ला, विगतमा पनि नेतृत्व गरेकै हुन्, अप्ठ्यारै थियो, अहिले पनि अप्ठ्यारै छ, भोलि पनि अप्ठ्यारो चाहिँ हुन्छ फेरि।
एमाले सरकारमा पनि बस्ने, सेवा सुविधा पनि लिने, तर काम गर्न नसकेपछि नागरिकको बीचमा सरकार मेरो होइन भने जस्तो जवाफदेहिताविहीन अवस्थामा पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले कुनै पनि काम गर्न नसकेको दावी गर्दै सरकार आफ्नै अन्तर्कलहले गिर्ने अवस्था आएको दावी गरेको छ।
त्यहाँ यति धेरै कन्ट्राडिक्सन र विरोधाभास छ कि कुनै एउटा चाहिँ युनिटी इन एक्सन कि देशलाई यहाँ पुर्याउने, यसरी पुर्याउने भन्ने कुनै एउटा सोच पनि छैन र सोच अनुसारको एक्सन पनि छैन। त्यस हुनाले यो सरकार आफ्नै विरोधाभासले यो समाप्त हुन्छ र यसले कुनै डेलिभरी दिन सक्दैन। र चाहे बजेटकै कुरा गर्ने हो भने पनि यति व्यक्तिपरक र वितरणमुखी छ कि यसले कुनै परिणाम दिन सक्दैन र रिसोर्सेसको वेस्ट, दुरुपयोग मात्र यसले चाहिँ गर्दैछ।
गत पुस 10 गते सरकार गठनको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रका नाममा सम्बोधन गर्दै परिवर्तनको आशा जगाउन नसके पद नओगट्ने सम्मका प्रतिबद्धता गरे। तर त्यस यता पनि सरकारले न शैली बदल्यो न जनतालाई आशा जगाउने काम गर्यो। बरु प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोड्दै एमाले सहितको गठबन्धन बनाए। त्यसयता पनि सरकारले कुनै राम्रो काम गर्न नसकेपछि र बजेटमा माओवादीकरण भएपछि एमाले अध्यक्ष ओलीले असन्तुष्टि जनाइरहेका छन्। यो सँगै समीकरण परिवर्तन हुने सम्मको चर्चा चलेको छ।
जनतामा नैराश्य छ, जनताले अपेक्षा गरे अनुसारले हामीले दिन सकेको छैन। तपाईँ स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस्, रोजगारी भन्नुहोस्, यस्ता महँगाई भन्नुहोस्, यस्ता ठुल्ठुला समस्याहरू देशमा छन् कि हामीले चाहिँ सरकारमा बसेर एउटा चाहिँ के भन्ने भने न्यायसङ्गत ढङ्गले फ्री तरिकाले राज्यको लागि हामी काम गर्न सकेनौँ भने चाहिँ हामी सरकारमा बस्दैनौँ।
तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला अहिलेसम्मका सरकारका गतिविधिले गर्दा कुनै समीकरण परिवर्तन नहुने दावी गर्नुहुन्छ।
यो बजेट सन्तुलित हुनुपर्छ। बजेट निर्माण र नीति कार्यक्रमहरू अगाडि बढ्दै गर्दा साझा सरकार भएपछि, संयुक्त सरकार भएपछि त्यो संयुक्त सरकारको चरित्रलाई बोक्न सक्ने त्यस प्रकारको विशेषतायुक्त बजेट चाहिँ आउनुपर्छ भन्ने मात्रै कुरा हो। कतिपय विषयगत मन्त्रालयहरूले ल्याएका कार्यक्रमहरू के के मन्त्रीहरू केन्द्रित मात्रै, केही आफ्नो पार्टी समर्थित चाहिँ सांसद मात्रै केन्द्रित भन्ने गरेको टिप्पणी जे आएको छ यसबारेमा सम्बन्धित मान्य मन्त्रीजीहरूको ध्यानाकर्षण हुनुपर्छ।
जनतामा परिवर्तनको आशा जगाउन नसके पद नओगट्ने सम्मका प्रतिबद्धता गरेका प्रधानमन्त्री प्रचण्डले गठबन्धनका सहयात्री दललाई समेत सन्तुष्टि बनाउन सकेका छैनन्। एमाले सहितको गठबन्धन बनाएपछि पनि सरकारले न शैली बदल्यो न जनतालाई आशा जगाउने काम गर्यो। प्रमुख प्रतिपक्षी काङ्ग्रेसको शब्द सापटी लिएर भन्ने हो भने सुशासनका नाममा सरकारको काम आकाशको फल आँखातरी मर जस्तै भयो। बरु प्रधानमन्त्रीले सहकारी ठगी लगायत अनेकौं विवादमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नै बोकेर हिँडिरहेका छन्। गठबन्धन जोगाउन अनेकौं प्रयास गरिरहेका प्रचण्डले देश र जनताका लागि आशा जगाउने काम नगरेपछि सत्ता गठबन्धनकै सहयात्री दलहरू समेत रुष्ट बनेका छन्, जसका कारण काङ्ग्रेसले भने झैँ सरकार कुनै पनि बेला गिरियो भने अस्वाभाविक नहुने अवस्था बनेको छ।